शरद ऋतुकै समयमा फेरि एउटा पूर्णिमाको रात आगमन भयो। त्यति बेला भगवान निकुञ्ज वनमा गएर निकै मधुर तरिकाबाट बाँसुरी बजाउन लाग्नुभयो। तर आज बजेको बाँसुरीको धुनमा छुट्टै किसिमको भाव थियो। भगवानमा आफूलाई समर्पित गरेका ती गोपिनीहरू जसको चिरहरण भएको थियो भगवानद्वारा, तिनी गोपिनीहरूलाई लक्षित गरेर कामको भावलाई मिश्रित गरेर, प्रेमको भावलाई, मदको भावलाई मिश्रित गरेर बाँसुरी विशेष ती गोपिनीहरूको लागि सन्देशको रूपमा बजिरहेको थियो। अनि भगवान आफू चाहिँ त्यही बर्हा पिडम नटवर बपुको स्वरूप बनाएर निकुञ्ज वनमा गएर निकै मनमोहक तरिकाबाट बाँसुरी बजाउन थाल्नुभयो। अनि बजाउन थालिसक्नु भएपछि जब गोपिनीहरूले त्यो कुरा थाहा पाए, यमुनाको तीरमा निकुञ्ज वनमा भगवानलाई भेट्नको लागि जाने योजनाहरू गोपिनीहरूले बनाउन थाले। भगवानको वंशीको धुनले लट्ठ परेर एकाग्र भएर गोपिनीहरू यमुनाको तीरमा निकुञ्ज वनमा भगवान भएको ठाउँमा भगवानलाई भेट्न जानको लागि भगवानको बाँसुरीको धुनरूपी सन्देश प्राप्त भइसकेपछि जस्तो अवस्था छ त्यस्तै हतार हतार गरेर कसैले खाना खाएर कसैले नखाएर, खानेहरूले पनि हात नछुटिकन, कोही बाछा फुकाउने गाई नै नधुने, कोही खाना खाने हात नै नधुने, कोही के कोही के, त्यस्तो अवस्थामा भगवान कृष्णलाई भेट्न जानको लागि तत्पर भए। बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्। बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्। बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्। बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्। जानु छ यमुनाको तिर प्यारो कृष्ण मोहन भेट्नलाई, जानु छ यमुनाको तिर प्यारो कृष्ण मोहन भेट्नलाई। वंशीको धुनले आकर्षित भएर कोही गाई फुकाउने, कोही बाछा फुकाउने, गाई नै नधुने, कोही खाना खाने हातै नधुने, कोही टिका लाउने चुरा नलाउने, कोही चुरा लाउने टिका नलाउने, कोही वस्त्र पनि मिलाएर लाउने, कोही नमिलाइकन लाउने। यसरी भगवानको सन्देश प्राप्त भयो र गोपिनीहरू तछाड मछाड गर्दै उक्त निकुञ्ज वनमा भगवान भएको स्थानमा प्रवेश गरे र भगवानले पनि सबै गोपिनीहरूलाई यथोचित भावले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। र यसरी त्यो रात्रिको समयमा आफ्नो घर छोडेर, संसार छोडेर, कामै छोडेर आउनको कारण के कारणले आगमन भएको भनेर सोध्नुभयो। गोपिनीहरूले सम्पूर्ण आफ्नो मनोदशा बताएपछि भगवानले भन्नुभयो, तपाईँहरू गृहस्थी भएर आफ्नो धर्म पालन गरेर, आफ्नो कर्म पालन गरेर घरमा बस्नुपर्नेमा यसरी यो मेरो बाँसुरीको धुनमा लट्ठ परेर संसार छोडेर आउन मिल्दैन। आउनु भएछ ठिकै छ, केही छैन, आउनु भइहाल्यो, यो यसमा कुनै गल्तीको विषय रहेन, अब फर्किनुहोस् भनेर अनुरोध गर्नुभयो। हे गोपिनीहरू हो, अब तिमीहरू फर्क भनिसकेपछि भगवानले धेरै अनुरोध गर्नुभयो, तिमीहरू आउन हुन्थेन, आइहालेछौ, परिवार भएको मान्छे, घर भएको मान्छे, सारा समाजले के भन्ला कसो भन्ला, सन्तानहरू सबै कुरा त्यागेर आउनु हुन्थेन, आयौ, आएर पनि केही बिग्रेको छैन, तिमीहरू जाऊ भनेर भन्दा अह गोपिनीहरूले मान्दै मानेनन्। नमानेपछि भगवानले एउटा प्रसङ्ग सुनाउनु भयो, ए गोपिनीहरू हो, म तिमीहरूलाई एउटा कथा सुनाउँछु, त्यो कथा ध्यान दिएर सुन भन्दै भगवानले भन्नुभएछ, कुनै समयमा एउटा ठाउँमा एक ठाउँमा एकजना किसानको परिवार थियो। किसान, उसकी श्रीमती र हात पाउ टेकेर हिँड्दै गरेको बच्चा। एक दिनको कुरा हो, किसान आफ्नो खेतबाट काम गरेर निकै थकित भएर आएको अवस्थामा श्रीमतीको काखमा टाउको राखेर निदाइरहेको थियो। त्यो अवस्थामा कस्तो आपत आइलाग्यो भने त्यो हात खुट्टा टेकेर बामे सर्दै हिँड्दै गरेको बच्चा यताउता हिँड्ने क्रममा नजिकै नजिकै आगोको नजिकै गयो। आगोको नजिक गइसकेपछि आमालाई निकै कष्ट पर्यो। अब बचाउँ कसलाई? यता आफ्नो काखमा निदाइरहेका पतिको टाउकोलाई उचालेर भुइँमा राखौँ भने पतिव्रत धर्म पालन नहुने, उता त्यसो नगरौँ भने बच्चा आगोमा पर्न लागिसक्यो, बच्चालाई अग्निले डढाएर भस्म गर्ने, के गर्ने कसो गर्ने भगवान सम्झेर अब संसारमा सबैभन्दा ठुलो धर्म भनेको पतिव्रत धर्म नै हो, मैले यही धर्मलाई पालन गर्नुपर्छ भन्ने ठानेर बच्चा आगोमा प्रवेश गरेको हेरिन् ती आमाले, तर पनि ती पतिको शिरलाई आफ्नो काखबाट उठाउन सकिनन् र उनको पतिव्रत धर्मबाट खुसी भएर भगवानले उनको शिशुलाई जीवित तुल्याइदिनु भयो। यस्तो महिमा छ, यस्तो छ यो पतिव्रत धर्म भनेको। तिमीहरू चाहिँ मैले वंशी बजाएको सुनेर संसारै छोडेर सारा संसार घर गृहस्थी पतिहरू पुत्रहरू जे जति छन् त्याग गरेर आउन मिल्दैन। फर्क भनेपछि तिनै गोपिनी मध्येको एउटा गोपिनीले भगवानलाई भन्न लागिन्, भगवान हजुरले त हामीलाई कथा सुनाएर उदाहरण दिनुभयो, कथा सुनाउन हजुरलाई मात्रै आउँछ कि क्या हो, हामीलाई नआउने जस्तो भनेर एउटा कथा हामी पनि भन्छौँ प्रभु, हजुरले सुन्नुहोस् भनेर भन्न लागिन्। एक ठाउँमा एउटा परिवारमा भर्खरै विवाह गरेको नवदम्पतिहरू थिए। श्रीमान र श्रीमती मात्रै थिए। घरमा जीवनयापनको लागि पुग्ने अन्नहरू खेतीबालीहरू त्यस्तो केही पनि थिएन भगवान। अनि अब अरू उपाय छैन, म केही समय परदेश गएर धन कमाएर लिएर आउँछु अनि बाँकी जीवनलाई हाँसी खुसी बिताउँला नि त है भनेर श्रीमानले जाने बेलामा श्रीमतीलाई एउटा फोटो दिएर, म नआउन्जेलसम्मको लागि मलाई सम्झेर यही फोटो हेरेर बस, म धन सम्पत्ति लिएर फर्केर आउनेछु भनेर परदेशतिर लागेछन् भगवान। धेरै वर्ष बित्यो, 13-14 वर्ष बितिसकेपछि लामो समयको अन्तरालमा एक साँझ ती श्रीमती श्रीमानको फोटो हेरेर फोटोसँगै मनका कुराकानी गर्दै, यतिका वर्ष भइसक्यो हजुर जानुभएको पनि खबर पनि आएको छैन, धन सम्पत्ति पनि त्यस्तै, सुखको आशमा जीवन दुःखमै व्यतीत भयो, तैपनि फर्केर आउनु भएन, कहाँ हुनुहुन्छ होला, खानु भएको छ कि छैन, के गर्नु भएको छ, बिछोड भएको पनि यतिका वर्ष भयो, न त मान्छे न धन सम्पत्ति न खबर केही पनि आउँदैन भनेर फोटोसँग कुरा गरिरहेको बेलामा पति टुप्लुक्क आइपुगेछन्। आएर पतिले आफ्नो पत्नीलाई पुकार गरेर बोलाउन लागे, ल भन्नुहोस् भगवान, अब ती महिलाले त्यो पत्नीले के गर्ने? त्यही फोटो हेरेर फोटोसँग रोएर कुराकानी गरेर बस्ने कि आफ्नो पतिलाई ढोका खोलेर घरमा स्वागत गर्ने भन्दा घरमा ढोका खोलेर पतिलाई नै स्वागत गर्ने, स्वयं पति आइसकेपछि फोटोको के काम? आफू नभएको बेलामा आफ्नो वियोग कम गर्नको लागि हो त्यो फोटो दिएको भनेपछि हो हामीले खोजेको पनि यही उत्तर हो भगवान। जब सारा जगतका पति, सारा संसारको नाथ, हरेकको पति, हाम्रो मनका पनि पति हजुर भगवान आइपुग्नु भइसकेपछि, श्रीकृष्ण पाइसकेपछि हामीले घरका फोटाको पति सरको पतिलाई कहाँ हेर्छौँ? स्वयं हजुर नै भइसकेपछि हामी त हजुरमा समर्पित नभइकन त हुँदैन भगवान। घर जा घर जा भन्नुहुन्छ, फर्क्यौ फर्क्यौ भन्नुहुन्छ, हजुरलाई छोडेर हामी कसरी जान सक्छौँ? कि हजुरले चोरेको, हजुरले हरण गरेको हाम्रो मनलाई फिर्ता दिनुहोस्, होइन भने त हामी त फिर्ता जाँदैनौँ। शरीर गए पनि जिउँदो लास सर जान्छ, मन हजुरसँगै हुन्छ, मूल शरीर लिएर हामी फर्किँदैनौँ भगवान भनेर अति गर्न थालिसकेपछि गोपिनीहरूको त्यो विशुद्ध प्रेम भावले भगवान रोमाञ्चित हुन थाल्नुभयो।
र रासलीला सुरु भयो। रासलीला सुरु हुँदै गइसकेपछि गोपिनीहरूमा भगवान श्रीकृष्ण हाम्रो मात्रै हो, हामीले मात्रै भोग गर्ने, हामीले भनेको मान्ने, हाम्रो वशमा रहन्छन् भन्ने किसिमको अभिमानको भाव जागृत हुने जस्तो सङ्केत देखिसकेपछि मेरा परम प्रिय भक्त प्रेमिल गोपिनीहरूलाई त्यो अभिमानको दोष नलागोस् भन्ने ठानेर अनि फेरि एउटी गोपिनीले अलिकति ईर्ष्याको भावमा दुखी भइरहेको भगवानले पत्ता लगाउनु भयो। दुखी भइरहेकी त्यो गोपिनीलाई, ईर्ष्यामा दुखी भएकी गोपिनीलाई पनि दुःख नलागोस्, उसको दुःख पनि हटोस् र अभिमानमा डुबेका गोपिनीहरूको पनि अभिमान दोष हटोस् भनेर भगवान एकछिन पछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि एकदम अशान्त भएर, दुखी भएर, चिन्तित भएर हाहाकार हुकार गर्दै भगवान कहाँ जानुभयो, के गर्नुभयो, विलाप गर्दै गर्दै भगवानको विरहमा कृष्णको खोजी गर्न लागे गोपिनीहरूले। हे कृष्ण कहाँ गयौ, कहाँ गयौ, हे कृष्ण हामीलाई छोडेर कहाँ गयौ, रुँदै कराउँदै पुकार गर्दै चिच्याउँदै भगवानलाई खोज्न थाले। विरहमा खोज्दै खोज्दै जाँदा अलिकति पर पुग्दाखेरि दुईजनाको पदको चाप देखेपछि लौ भगवान एउटा गोपिनीलाई लिएर हामी सबैलाई धोका दिएर गएको भनी जस्तो हुन थाल्यो। त्यो पदचापवाला गोपिनी भगवानको परम प्रिय प्रेमिका भक्त राधा थिइन्। अनि उनलाई पनि अलिकति अभिमान बढ्यो। भगवानले सम्पूर्ण गोपिनीलाई छोडेर आफूलाई मात्रै लिएर कतै डुल्न निस्किनु भइसकेपछि भगवान मेरो मात्रै हो भन्ने लागेर ती राधाले अभिमानले भगवानलाई बोक्नको लागि अराइन् र भगवानले पनि उनको अभिमानलाई चुर पार्नको निमित्त त्यहाँबाट पनि अलप भइदिनु भयो। अगाडि रुँदै रुँदै आइरहेका गोपिनी र एक्लै रोइरहेकी अर्की गोपिनीको भेट भयो। सबैले आफ्ना हालहरू बताएर सबैजनाले मिलेर भगवानलाई खोजे। भगवानलाई खोजेपछि काहीँ पनि पाउन सकेनन् र सबैजना जम्मा भएर यमुनाको तीरमा आएर आफ्ना प्रेमका भाव सम्पूर्ण भावहरू झल्काएर सबैले मिसिएर एउटा गीत गाउन लागे, जुन गीतलाई भगवानको वियोगमा गाइएको, खोजीमा गाइएको सम्पूर्ण गोपिनीहरूको भाव र व्यथाहरू मिश्रित भएको गीतलाई गोपी गीतको रूपमा चित्रण गरिएको छ। हामी गोपी गीतका केही अंश यहाँहरूलाई प्रस्तुत गर्छौँ। आउनुहोस् सँगै श्रवण अनि गायन गरौँ गोपी गीत। जयति तेधिकं जनमना व्रज श्रयत इन्दिरा ससुदत्रहि दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृता सबस त्वां विचिन्वते। जयति तेधिकं जनमना व्रज श्रयत इन्दिरा ससुदत्रहि दयित दृश्यतां दीक्षुतावका स्त्वयि धृता शवस्त्वां विचिन्वते। शरदुदासये साधु जात शत सरसिजोदर श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो किं वद।
किं वध देशजलाप्तया व्याल राक्षसा वरसमान
व्याल राक्षसा वर्षमानो तदात् वैद्युतानलात्
वैद्युतानला न खलु गोपिका नन्दनो भवान् अखिल देहिना अन्तरात्मधृक् विखनसार्थितो विश्वगुप्तये सख उदेवान् सात्वतं कुले।
नखिल देहिना मन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदयवान सात्वतां कुले। यसरी सम्पूर्ण गोपिनीहरू भगवानको प्रेमिल भावमा बेहोल हुँदै यताउता खोज्दै भगवानलाई प्राप्त गर्न नसकिसकेपछि हामीबाट हाम्रो भगवान टाढा हुनुभयो, अन्तर्ध्यान हुनुभयो, हामीलाई छोड्नुभयो। भगवान बिनाको जीवन अब हाम्रो लागि व्यर्थ छ भनेर आफ्नो मनभरिका भावहरूलाई गोपी गीतको रूपमा प्रस्तुत गरेर सम्पूर्ण भावहरू अर्पण गरिसकेपछि यति धेरै विरह र वेदना हुँदा पनि भगवान हाम्रो सामुन्नेमा प्रकट हुनु भएन भनेर साह्रै पीडित भएर अब यो जीवन व्यर्थ छ, भगवान बिनाको, भगवानको सामिप्यता बिनाको जिन्दगी व्यर्थ छ भनेर यमुना नदीमा हाम फालेर प्राण त्याग गर्ने लाग्दा भगवानको प्रकट भयो र भगवानको प्रकट भएर भगवानको दर्शनले गोपिनीहरू निकै आनन्दित हुनुभयो र फेरि भगवानले गोपिनीहरूलाई प्रकट भएर सान्त्वना दिएर भगवानमा फेरि लीन भएर गोपिनीहरूसँग रासलीला सुरु भयो। यसरी भगवानमा समर्पित भएका गोपिनीहरू रासलीलामा समर्पित हुँदै गर्दा गोपिनीको रूप धारण गरेर शिवजी त्यो रास अवलोकन गर्नको लागि आउनुभयो र त्यही अवतार त्यसै अवस्थाको दृश्यलाई गोपेश्वर महादेवको रूपमा पनि चित्रण गरिएको छ। यसरी रासलीला सुरु भइसकेपछि गोपिनीहरूले पनि आफूले चाहेको परमात्माको सामिप्यता साथ र प्राप्त गर्दै गर्दै अगाडि बढ्दै गएर रासलीलाहरूको कथा अगाडि बढेको छ। रास भनिसकेपछि रसानाम समूह इति रासः, रसहरूको समूहलाई रास भनिन्छ। हुन त रास शब्दलाई अहिले अलिकति आफ्नै तरिकाबाट व्याख्या विश्लेषण गरेर भ्रम फैलाउने कार्यहरू पनि भइरहेको छ। जीवात्मा र परमात्माको मिलनलाई रासको रूपमा चित्रण गरिएको छ। त्यसैगरी जीव र शिवको मिलनलाई रासको रूपमा चित्रण गरिएको छ। रसानाम समूह इति रास, रसहरूको समूह नै रास हो र रास भनेको नै, रस स्वरूप भनेको नै भगवान कृष्ण हुनुहुन्छ। यसरी भगवान कृष्णले विभिन्न परीक्षणहरू गरेर गोपिनीहरूलाई फेरि दर्शन गरेर रासलीला पनि सम्पन्न गराउँदै गराउँदै अगाडि बढ्दै बढ्दै जाने क्रममा भगवानका अन्य लीला र पराक्रमहरू पनि भएका छन्। अम्बिका वनमा तीर्थयात्राको लागि निस्किँदा सर्पले नन्द बाबालाई डसेर बेहोस बनाइसकेपछि भगवानले सर्पलाई पाउले छुनुभयो। भगवानको पाउको स्पर्श पाउन साथ उक्त सर्पले दिव्य शरीरको धारण गरेर प्रकट भयो। भगवानले सोध्नुभयो, को हौ तिमी भनेर सोद्धाखेरि सर्प भन्छ, भगवान म विद्याधर सुदर्शन हुँ। अङ्गिरा ऋषिको श्रापले सर्प भएर म जन्मिएको थिएँ। भगवानको पाउको स्पर्शले फेरि पूर्वगति प्राप्त हुने वरदान पाएर म हजुरकै प्रतीक्षामा थिएँ। आज हजुरको दर्शनले म धन्य भएँ भनेर सर्पले आफ्नो परिचय दिएपछि भगवान यसलाई आफ्नो लोकमा पठाइदिनु भयो। रात्रिमा सम्पूर्ण जनहरूलाई त्यहीँ छाडेर बलराम र कृष्ण वन विहार गर्ने क्रममा गोपिनीहरूलाई साथमा लिएर वन जङ्गलमा जाँदाखेरिमा शङ्खचूड नाम गरेको यक्षले गोपिनीहरूलाई बोकेर उत्तर दिशातिर भागेको भगवानले देख्नुभयो। गोपिनीहरूले जब त्यो यक्षले गोपिनीहरूलाई बोकेर उत्तरतिर भाग्दै थिए, चिच्याउँदै रुँदै भगवान कृष्णलाई र दाजु बलरामलाई पुकार गर्नुभयो। कृष्णले पनि त्यसलाई खेद्दै खेद्दै पिछा गर्दै गर्दै जानुभयो। गोपिनीहरूलाई छोडेर प्राण बचाउनको लागि त्यो यक्ष पनि भरसक प्रयास गरिरहेको थियो। त्यति नै बेला भगवानले यक्षसँग भएको मणि निकालेर ल्याउनुभयो र दाजु बलरामलाई दिनुभयो। त्यसपछि जब यी लीलाहरू भए, शङ्खचूडको हातबाट गोपिनीहरूलाई फिर्ता लिएर आए। फेरि भगवान कृष्ण र बलरामको साथमा दुई दुईजना गोपिनीहरूले समूह बनाएर उहाँहरूकै चर्चा परिचर्चा गरेर गीतहरू गाएर त्यो वातावरणलाई आनन्दित पार्न थाले। त्यही गीतलाई युगल रूप गीतको रूपमा भागवतमा चित्रण गरिएको छ। यस्तो विभिन्न लीलाहरू भगवानले रचाउँदै रचाउँदै जाने क्रममा विभिन्न दैत्यहरूको वध गरिने, कहिले गोरुको रूपमा आएको दैत्य अरिष्टासुरको वध गर्नुभयो भगवानले। गर्दै गर्दै गइसकेपछि अब यता नारद ऋषिलाई पिर पर्न थाल्यो। देवर्षि नारदलाई पृथ्वीको भार हरण गर्नको लागि, पापीहरूको संहार गर्नको लागि, धर्म संस्थाको स्थापना गर्नको लागि जानुभएको भगवान। तर भगवान त आफ्नो मुख्य काममा भन्दा त्यही वृन्दावनमा तिनै गोपसँग गोपिनीहरूसँग खानी खेल्ने उतै अल्मलिनी गरेर बस्न लाग्नुभयो। यसरी अब पार लाग्ला जस्तो छैन, केही त उपाय लाग्नै पर्यो भनेर कंसलाई नै उक्साउँछु भनेर कंसको दरबारमा देवर्षि नारद जानुभयो। र देवर्षि नारद गइसकेपछि नारद भनेको, नारद नामको अर्थ पनि विभिन्न तरिकाले लगाइन्छ। गाउँघरतिर कुरा काट्ने, यताको कुरा उता पुर्याउनेलाई नारद भनिन्छ। तर नारद नामको निकै ठुलो महत्त्व छ। नारद भनेको नारम भनेको ज्ञान, नारम भनेको ज्ञान, नारम ददाति इति नारद, जसले ज्ञान दिन्छ उसको नाम नारद हुन्छ, कुरा काट्नेको होइन। नारद पनि हुन्छ, जसको कुरा भगवानको दरबारमा पनि रद्द हुँदैन त्यो नामलाई नारद भनिन्छ। फेरि भक्तलाई भगवानसँग जसले मिलाउन सक्छ उसको नाम पनि नारद हुन्छ। नारद भनेको नारम भनेको ज्ञान भइहाल्यो, ददाति इति नारद, नारम ददाति इति नारद, ज्ञान दिनेलाई नारद भनिन्छ। अब नारदजीले कंसको दरबारमा गएर विभिन्न कुराहरू सुनाएर कंसलाई उक्साएर भगवानको विरुद्धमा खटाएर अब कंसको वधको तर्फको प्रक्रिया अगाडि बढ्दैछ भन्ने सम्मको कथा हामीले आजको अध्यायमा लिएर आएर विश्राम लिएका छौँ र भोलिका रसमयी कथाहरू यिनै कथाबाट प्रारम्भ हुनेछन्।